दर्शकवृन्द, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ, समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। नेपाली राजनीतिक वृत्त यति बेला तातेको छ। निर्वाचन हुने कि नहुने संशयका बीच अब देश निर्वाचनतिर होमियो भन्ने चर्चा पनि सुरु भएको छ। समानुपातिकको उम्मेद्वार छनौट प्रक्रिया अब सकिएको छ। लगभग काङ्ग्रेसले बुझाउन बाँकी छ, अरू दलहरूले बुझाइसकेको अवस्था छ। यो सँगै हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कुलमानसँगको एकतापछि एउटा स्ट्याटस लेखे। सुदन गुरुङलाई बधाई दिँदै उनले एउटा स्ट्याटस लेखे, सुदन गुरुङलाई धन्यवाद दिए। उहाँ सरकारको प्रधानमन्त्रीले जेठो छोरा भनेका छन्, यता बालेनहरूले पनि बधाई दिइरहेका छन्। यो के हुँदैछ नेपाल राजनीति वृत्तमा, जसलाई पश्चिमाहरूको डिजाइनमा देश जलाएको आरोप छ, मुद्दा दर्ता भएको छ, तिनै व्यक्तिलाई यो देशको भरोसा भन्दै प्रतिष्ठित व्यक्तिहरूले बधाई दिइरहेका छन्। कहाँबाट मुलुक चलाइँदैछ भन्ने आशंका पनि व्यक्त भएका छन्। यो सँगै आज दुर्गा प्रसाई र सरकारबीच फेरि वार्ता हुँदैछ। 2 गते निर्णायक वार्ता हुने भनिएको थियो, त्यो वार्ता रोकिएर आज 15 गते आएर अब के हुने हो? दुर्गा प्रसाई र सरकार बीचको वार्ता के साँच्चीकै निर्णायक वार्ता हुन्छ? दुर्गा प्रसाईले भने जस्तै अब जनमत सङ्ग्रहमा मुलुक जान सक्छ? यो सरकारले दुर्गा प्रसाईका मागहरू सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने विषयमा आज हामी समीक्षा गर्नेछौँ, संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ, आज दुर्गा प्रसाईको विषयबाट प्रारम्भ गरौँ। दुर्गा प्रसाई र सरकारबीच आज वार्ता हुँदैछ। 2 गते हुने भनिएको वार्ता रोकियो र आज हुँदैछ। आजको वार्ता निर्णायक बन्न सक्ला? सरकारले यो सरकारको म्यान्डेटै होइन, दुर्गा प्रसाईले उठाएको मागहरू सक्दैन यो सरकारले भनिरहेका छन् बजारतिर हल्ला।
अब यो षड्यन्त्रै षड्यन्त्र भएको देश हो। यहाँ राजनीति पनि षड्यन्त्रकै आधारमा राजनीति गर्छ। त्यसमा अहिलेको तपाईँहरूको क्यामेराबाट मेरो दुर्गालाई सल्लाह के हो भनेदेखि अब त्यहाँ यो सरकारले जेसुकै गरे पनि, कुनै अन्डरस्ट्यान्डिङमा पुगे पनि त्यसले कार्यान्वयन गर्न सक्दैन, टाइमै पाउँदैन। त्यस कारण नयाँ सरकारले गर्ने हो। मेरो सल्लाह के भनेदेखि अहिले जनमत भन्दा पनि जनमत गर्नलाई पनि एउटा सर्वपक्षीय मिटिङ गर्नुपर्छ। अब सर्वपक्षीय मिटिङ गरौँ, सर्वपक्षीय सरकार माग्नु ओलीजीले पनि मागेकै छ, अरूहरूले पनि मागेकै छ। त्यही माग अगर दुर्गाले मागे भनेदेखि त्यही सर्वपक्षीय मिटिङमा राखेर त्यसबाट पास गर्यो भने जहिले चुनाव हुन्छ, जहिले सरकार बन्छ, त्यस बेलामा गर्न कर लाग्छ। दुर्गाको जित पनि त्यसैमा हुन्छ। म यति भन्दै दुर्गालाई चाहिँ यी टुङ्गा लगाउँ। अब दुर्गाभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि अब कित्ता काट हुँदैछ।
के हुँदैछ भन्नुहोस् त?
नेपालको राजनीति दुई कित्तामा बाँडिँदैछ। एउटा अमेरिकन डिप स्टेटहरू, भारतका विपक्षी दलहरू, मुसलमान कट्टरपन्थीहरू, सङ्गठनहरू र आतङ्कवादीहरू, ती सबै मिलेर भारतलाई अस्थिर बनाउने बेस चाहिँ नेपाल बनाउँदैछ। त्यसैको लागि यी सबै मिल्दैछन्, अहिले गठबन्धन गर्दैछन्, चुनावमा जाने कुरा गर्दैछन्। त्यसमा हामीले ध्यान दिनुपर्छ के भनेदेखि बीआरसी भनेको भारत, रसिया, चाइनाले अमेरिकालाई यहाँ जरो गाड्न दिन्छ कि दिँदैन, उसको नेक्स्ट कदम के हुन्छ, हामीले त्यसलाई हेर्नुपर्छ र अमेरिकालाई यहाँ आउनबाट रोक्न सक्नुपर्छ हामीले। त्यो हाम्रो देशको मात्रै होइन कि यो क्षेत्रको मात्रै होइन, दुनियाँको शान्तिको लागि पनि एउटा इम्पोर्टेन्ट कदम हुन्छ त्यो, र विश्व शान्तिमा पनि हाम्रो एउटा then हुन्छ। त्यो चाहिँ हेर्न बाँकी छ।
भनेको अबको लडाइँ भनेको America versus BRC,
America versus BRC हो,
अहिले नेपालमा भइरहेको पनि त्यही हो।
त्यही नै हो। यिनीहरू त पात्र मात्रै हो नि। अब अहिले यिनीहरूले के गर्छन् भनेदेखि तपाईँले सुदनको एउटा स्ट्याटस छ अरे, हर्कलाई लिएर आउनुपर्छ भनेर। अब यिनीहरूले हर्कलाई ल्याउन खोज्छन्। हर्कलाई मेरो विचारमा बिआरसीले रोक्छ।
भनेपछि सबै बाहिरबाटै चलेका छन् हैन?
बाहिरबाटै चल्यो। यिनीहरूको के तागत, के तागत सुन्नुहोस् न, के तागत भनेको एनजिओ आइएनजिओ सबै बाहिरबाट चलेका छ।
हर्क पनि बाहिरबाट, उनीहरूलाई विदेशी दलाल भन्छन्।
यिनीहरूका कार्यकर्ता र यिनीहरूको सङ्गठन भनेको त्यही नै हो। यिनीहरूको अरू पोलिटिकल सङ्गठन छैन अघि। त्यसकारण पनि यिनीहरूले रविलाई को पार्टीमा जानुपर्ने कारण एउटा त्यो पनि हो। उसको जे भए पनि सङ्गठन छ अलिअलि भए पनि, र यिनीहरूसँग एनजिओ आइएनजिओ र विदेशी सङ्गठनहरूको यहाँ जुन कार्यालयहरू छ गाउँघर जता जता छन्, त्यसैले अहिले सुदनलाई अगाडि सार्नुपर्ने कारण पनि त्यही हो। यिनीहरूको कार्यकर्ता तिनै सहकारीबाट भनौँ, सहकारी पनि नभनौँ, एनजिओहरूबाट युज गर्न खोजेको छ। त्यो मेरो विचारमा युज हुँदैन।
जस्तो बालेन शाहले पहिला एउटा स्ट्याटस लेखे, म नेपाल हाँसेको हेर्न चाहन्छु, रवि, बालेन र कुलमानको फोटो सेयर गर्दै, तीनजनाको फोटो सेयर गर्दै। त्यसको लगत्तै केही समय पछाडि उहाँले अर्को स्ट्याटस लेख्नुभयो, देश बनाउनुपर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो यो देशले 100 वर्षसम्म पनि बिर्सन सक्दैन, भुल्ने छैन भनेर भन्नुभएको छ।
100 वर्ष यो देश बाँच्नै दिँदैनन् तिनीहरूले। तपाईँ यसो हेर्नुहोस्, सुन्नुहोस् त सही, पहिले यिनीहरूको 7 बुँदेमा 10 वर्षभित्र देशलाई औसत आयवाला देश बनाउने भनेको छ।
देशै रहँदैन अब।
अहिले सबै चिज मान्छेको औँलाको टुप्पामा छ। तपाईँले एउटा बटन थिच्दाखेरि, तपाईँले एउटा 1000 पेजको किताब पढ्दाखेरि जति ज्ञान त्यसको एन्सर पाउनुहुन्छ, जति टाइम लाग्छ, त्यो एउटा फ्र्याक्सन अफ अ सेकेन्ड, एउटा सेकेन्डको पनि एउटा अंशमा तपाईँले पाउनुहुन्छ। अहिले जमाना कस्तो छ भनेदेखि 100 वर्षको काम हामीले 5 वर्षमा गर्नु छ, त्यो सम्भव छ। तपाईँलाई म एउटा सानो इक्जाम्पल बताउँछु। कोरोनाको जब महामारी भयो होइन, भारतले 9 महिनामा त्यसको भ्याक्सिन निकाल्यो। पहिले मलेरिया हुन्थ्यो, अरू यो निमोनिया हुन्थ्यो, यी अरू के के रोगहरू हुन्थ्यो, तिनीहरूको भ्याक्सिन बनाउनलाई 10 वर्ष, 15 वर्ष, 20 वर्ष लागेको छ। तर अहिले के छ भनेदेखि साइन्स बेसिकबाट गएर अरू क्लाइमेक्समा पुगेको छ। तपाईँलाई कुनै चिज सुरुदेखि रिसर्चै गर्नु पर्दैन, सुरुदेखि क्यालकुलेसनै गर्नु पर्दैन, तपाईँलाई बेसिक चिजहरू अलरेडी एभाइलेबल छ। तपाईँले त्यसलाई अगाडि बढाउनु भयो भने 10 वर्षको चिज 9 महिनामा हुन्छ। त्यो भ्याक्सिनमा त्यो प्रमाणित भएको छ। आज तपाईँलाई 10 वर्षमा बनाउने सडक तपाईँ मलाई सोध्नुहुन्छ भने 2 वर्षमा बनाउन सक्नुहुन्छ म्याक्सिमम्। त्यसका टेक्निक्सहरू छन्। अहिले के 10 वर्ष लगाएर भारतले त्यत्रो उन्नति गरेको छ? उनीहरू दिनको 300 किलोमिटर सडक बनाउँछ दिनको। तपाईँ वर्षको त कुरै छोड्नुहोस् न। त्यो युगमा यिनीहरूले हामीलाई 10 वर्ष किन भनेको भनेदेखि यहाँ 10 वर्ष अमेरिकन बस्न खोजेको, पर्खी पर्खी भनेर जसरी 35 वर्ष हामीलाई बहुदलले झुक्क्याएर बसायो, हामीलाई झुक्क्यायो, यो गणतन्त्रले 20 वर्ष झुक्क्यायो, त्यही चिज यिनीहरू गर्दैछन्। त्यो चिज यिनीहरूको तपाईँहरूकै क्यामेराबाट बाहिर आउँछ नि। म बोल्न थालेँ नि त, हिजैदेखि अस्तिदेखि बोल्दैछु नि, यो अमेरिकनहरूलाई भित्राएर भारत र चाइनासँग दुश्मनीको अड्डा बनाउन खोजेको, जसरी अफगानिस्तान बनाउन खोजेको छ। हामी के अफगानिस्तान भइदिने अब? त्यसकारण यिनीहरूलाई हामीहरूले साथ दिनु हुँदैन भनेर त म भन्दैछु नि।
यङ जेनजीहरू जुन छन् तपाईँहरू आउनुहोस् न। हामीले शेरबहादुरलाई साथ देऊ भनेको छैन, ओलीलाई साथ देऊ भनेको छैन, प्रचण्डलाई साथ देऊ भनेको छैन। यिनीहरू नआइकन तपाईँहरू यङ जेनेरेसन स्टुडेन्ट्स आउनुहोस् न, हाम्रो अनुभव तपाईँहरूलाई दिन तयार छौँ। यिनीहरूको पछाडि के नेपाली छन्? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले अहिले यो तीनजना नेता आफूलाई भनाउने तीनजना व्यक्तिको क्यान्डिडेट हो बालेन। बालेनले 138वटा सिटको समर्थन नपाइकन प्रधानमन्त्री हुँदैन होला कि हुन्छ?
हुँदैन।
यही व्यवस्था, यही संविधानमा त्यो ल्याउन सक्ने ल्याकत छ।
होइन, दुई तिहाई बहुमत ल्याउने रे अबको निर्वाचनपछि।
दुई तिहाई मैले भनिदिइहालेँ नि, यिनीहरूले म्याक्सिमम् ल्यायो भनेदेखि सहरिया सिट ल्याउने हो,
कति सिट ल्याउँछ? गाउँतिर त माहौलै छैन।
गाउँतिर यिनीहरूले हर्कलाई ल्याउनुपर्छ। हेर्नुहोस्, हर्कलाई ल्यायो भने अनि यिनीहरूको फुल स्ट्रेङ्थको टिम भयो। त्यसैले त हर्कलाई पनि ल्याउँछु भन्दैछ
सुदनले भन्यो,
होइन, सुदनले भनेको होइन, उसको मालिकले त्यहाँबाट आएको हो, उसलाई पनि ले भन्न लगाएको।
भन्न लगाएको हो।
केही लागेन भने पछि गएर ओलीलाई को समर्थन लिन्छन् यिनीहरू। यो सबै चिज क्लियर भइसक्यो। यस्तो अवस्थामा हामीहरू भुलभुलैयामा पर्नु हुँदैन। आज छ हामीलाई भोक, खाली पेट, खाली पेट 10 वर्ष पर्खिन्छ। मैले यो मेलम्ची खानेपानी आयोजना सुरु गर्दाखेरि गिर्जाबाबुलाई यो 5 वर्ष प्रोग्राम थियो। 5 वर्ष पनि खानेपानी कोही पर्खिन्छ? 1 वर्षको 1.5 वर्षको प्रोग्राम बन्नुपर्छ। मैले यिनै रेन वाटर हार्भेस्टिङ गरौँ, यिनै वाटर सप्लाई सिस्टमबाट चाहिँ हाम्रो जुन चुहावर छ त्यो गरौँ भनेर भने गरेन। त्यो अहिलेको टेक्नोलोजी नै टेक्नोलोजीले चलेको युगमा तपाईँ टेक्नोलोजी चाहिँ युज नगर्ने अनि झुठो आश्वासन दिएर कसैले पत्याउँछ भने अहिले 40% भोट हो सहरिया। सहरिया भन्नाले सबै ठाउँ होइन नि। यिनीहरूले बाई इलेक्सन 3टा लड्यो स्वतन्त्र पार्टीकै इतिहास, सङ्गठन त यसको मात्रै छ नि त। त्यो लड्दा कहाँ कहाँ लड्यो? इलाममा लड्यो, एउटा बारामा लड्यो, एउटा तनहुँमा लड्यो, हो कि होइन? बारा र इलाममा त यिनीहरूको जमानत जफ्त भयो नि त। तनहुँमा त स्वर्णिम वाग्ले कङ्ग्रेसबाट छोडेर आएको थियो, उसलाई त्यहाँको इन्चार्ज गराएको थियो गगन थापालाई। उसले आफ्नो अफिसियल क्यान्डिडेट, पार्टीको क्यान्डिडेटलाई हराएर, शेरबहादुरको क्यान्डिडेट हराएर अनि स्वर्णिमलाई जिताएको हो नि, के को सहयोग नि, जिताएको हो नि।
स्वर्णिमलाई सहयोग गरे।
त्यसकारण यिनीहरूको जे हो सहरिया हो। अघि सहरियामा 40% भनेको 275को 40% भनेको 110 हो। तपाईँ 70% सिट जित्नुभयो एकछिनलाई भन्नुहोस् भने पनि 77वटा सिट हो नि त। तपाईँलाई त 61वटा सिट त अझै कम पर्छ नि, कताबाट प्रधानमन्त्री हुन्छ? अब रुपियाँ पैसा त यिनीहरूलाई भन्नै पर्दैन। अमेरिका लागेपछि, डिप स्टेट लागेपछि पैसा चाहिँ यसपालि यी तिनवटा टाउकेले पनि खर्च गर्छन्, अमेरिकन र डिप स्टेटले पनि खर्च गर्छ। यसपालिको चुनावमा पैसा पैसै हुन्छ, चुनाव कहिले हुन्छ त्यो चाहिँ टुङ्गो छैन।
चुनाव त्यसो भए हुने भयो अब, होइन? लगभग पक्का पक्की भयो।
चुनाव हुन्छ तर फागुनमा हुँदैन, फागुनमा हुँदैन।
फागुनमा हुँदैन? अनि फागुनमै गर्ने भनेर तयारी गरिराखेको छ सरकार।
त्यो त गरेकै हुन्छ नि, त्यो त नभएदेखि त त्यो यो संविधानले मिल्ने नै थिएन नि सुशीलालाई प्राइम मिनिस्टर हुनु।
त्यसो भए निर्वाचन सर्छ अब।
निर्वाचन वैशाखको लास्टमा या जेठको फर्स्ट विक हो, त्यो लेखेर राख्नु। त्यो के हो भने कङ्ग्रेसको महाधिवेशन नभइकन चुनाव हुँदैन।
जस्तो ठिक छ, हामी कङ्ग्रेसका आउँला। जस्तो मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, 23 र 24 गतेको जुन जेनजी आन्दोलनमा यो देश जलाउने षड्यन्त्र पश्चिमाहरूबाट भयो, पश्चिमाहरूकै डिजाइनमा अझ कतिपयले त भन्छन् तालिम प्राप्त, तालिम समेत दियो, लगानी पनि गर्यो, तालिम पनि दियो भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि खबर उल्लेख गरेका छन्। त्यो त जताततै चर्चा छ। त्यसको प्रमुख पात्र सुदन गुरुङ, जो अहिले किङ मेकर जस्तो देखिएका छन्, उनले नै बालेन रविहरू मिलाउनेदेखि कुलमानलाई पनि हिजो अपहरण शैलीमा उठाएर लगेर मिलाए। यो चाहिँ खास मन नभइकन बाध्यताले मिलाए जस्तो देखियो कुलमान घिसिङ त।
यसैको नाम पोलिटिक्स हो नि, यसैको नाम ब्ल्याकमेलिङ हो नि त। त्यति मात्रै होइन, यिनीहरूले त्यसकोलाई ओनरसिप लिएको छ 22 र 23 को। यो चुनाव जितेन र पुरानै पार्टीले सरकार बनायो भने यिनीहरूले ओलीलाई र के अरे रमेश लेखकलाई थुन्न सकेन, यिनीहरूलाई चाहिँ झुन्ड्याउँछ।
यिनीहरूलाई थुन्छन्, काङ्ग्रेस एमालेको सरकार आउने बित्तिकै उहाँहरूले भन्दै हिँड्नु भएको छ, एउटालाई पनि छोड्दैनौँ भन्नुभएको छ।
त्यो मुद्दा यिनीहरू हो त नि, एउटाले छोड्ने होइन। यिनीहरू त्यो चुनावको रिजल्ट आउनुभन्दा पहिले अमेरिका भागिसकेका हुन्छ। तपाईँ
रिजल्ट आउनु अघि सबै बालेनहरू पनि
सबै भाग्छ। सुदनको त अनुहारै देख्नुहुन्न तपाईँले।
त्यस्तो हुन्छ र तिनीहरू कहाँ भाग्छौँ हामी, कहीँ पनि जाँदैनौँ भनिराखेका छन्।
अब म त्यही देख्छु। अब म त क्यालकुलेसन गर्छु, म एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले म ज्योतिष त होइन, तर भू राजनीतिले त्यो गर्दैछ। अब उसले अमेरिकनहरूले आफ्नो गठबन्धन बनाउँदैछ। अब बीआरसी भनेको भारत रसिया चाइनाले काउन्टर गरिहाल्छ। कुनै हालतमा यहाँ अमेरिका आउन दिँदैन, बङ्गलादेश हुन दिँदैन, पाकिस्तान हुन दिँदैन।
त्यसो भए नेपालमा अब निर्वाचनमा दुई पक्षबीच मात्रै प्रतिस्पर्धा हुने हो कि?
यो चिज हेर्न बाँकी छ क्या। जब कङ्ग्रेसको महाधिवेशन हुन्छ, ढिलो छिटो हुन्छ, त्यसैले वैशाखमा चुनाव हुन्छ भनेको मैले। अझ जेठको पहिलो हप्ता हुन्छ होला, किनभनेदेखि जेठ 15 देखि हामी कहाँमा बर्सात लाग्छ, प्री मनसुन सुरु।
भने काङ्ग्रेसभित्र त तर के अरे महाधिवेशन चाहिँ पछि गर्ने, चुनावमा चाहिँ चुनाव फागुनमै गर्नुपर्छ भनिराखेको
त्यो अहिले हो, तपाईँ हेर्दै जानुहोस्, महाधिवेशन गरेर मात्रै चुनावमा जान्छ। शेरबहादुरको नेतृत्वमा कङ्ग्रेस चुनावमा जाँदैन।
जाँदैन। जस्तो अब राजसंस्था पुनर्स्थापनाको मुद्दा चाहिँ ओझेलमा पर्यो नि त्यसो भए
को राज संस्थाको सर्वपक्षीय के अरे सम्मेलन या सर्वपक्षीय सरकार नबनिकन राज संस्थाको त ठाउँै छैन नि।
राजसंस्था पुनर्स्थापनाको मुद्दा
राज संस्था त आफ्नै कारणले नआएको हो नि। आफ्नै जे चाहिने हो, मान्छेले चबाउन सक्ने मात्रै टोक्नुपर्छ क्या। चबाउनै नसक्ने गरी टोक्यो भने बोकाको मुखमा कुबिन्डो हुन्छ क्या। कुबिन्डो त बोकाले टोक्न सक्दैन नि। राज संस्थाले आफूले चबाउन सक्ने भन्दा बेसी घाँस खोजेको छ सबैले, त्यस कारणले त्यो उनीहरूको निलिँदैन। यहाँ प्राइम मिनिस्टरको क्यान्डिडेट अर्कै छ,
अर्कै फेरि अर्को प्रधानमन्त्री बन्ने
होइन होइन, परिवर्तनले त्यो व्यक्ति मान्छे अगाडि आउँछ। प्राइम मिनिस्टर हुनलाई त अब त चुनावमै जानुपर्छ।
भनेको रवि बालेनहरूले राजसंस्थाको मुद्दा नबोक्दा ओझेलमा पर्यो नि राजसंस्था पुनर्स्थापनाको मुद्दा लगभग रवि बालेनहरूले नबोक्दा
र कसले होइन, राजाकै कारण हो नि। राजाले आफ्नो रोल क्लियर नगरेको हुनाले राज संस्था नआउनुमा ज्ञानेन्द्रको छ।
भनेको अब राजसंस्था फर्किने सम्भावना टर्यो होइन तपाईँको निष्कर्ष चाहिँ?
छैन, होइन, सर्वपक्षीय भयो भने राज संस्था देशलाई एक सूत्रमा बाँध्नको लागि मात्रै हो राज संस्था। अघि
ज्ञानेन्द्रले नै चाहेनन् भने पछाडि अब कसको के लाग्यो र?
अब कसैको के लाग्दैन नि,
उहाँले आउनै मान्नु भएको छैन, उहाँलाई
हातालाई भन्दा जाँतालाई सकसक भनेको चिज उहाँलाई देशलाई एक सूत्रमा बाँधेर अगाडि बढाउने त्यो रोल खेल्ने मन छैन भने उहाँ नै फेला पर्छ नि, उहाँ नै फेला परेको छ।
तपाईँहरू पनि थाक्नु भयो नि अब त्यसो भए तपाईँहरू
को म किन थाक्छु, म त बोलिराखेकै छु नि त दिनको। मलाई यहाँ मान्छेको के अरे मान्छेलाई एभोइड गर्ने
होइन, अब सम्भव छैन भन्ने निष्कर्षमा त पुग्नु भयो नि।
किन छैन, किन छैन? राज संस्था त जिउँदै राख्न सकिन्छ नि त। राजा ज्ञानेन्द्रको पो कुरा आएन भन्ने कुरा हो। तपाईँलाई डक्टर कहाँमा गइसकेपछि तपाईँको जे रोगको छ त्यो रोगको दबाई तपाईँ नखाएर त्यो दबाई फाल्नु हो भने तपाईँ कहीँ निको हुन्छ? हुँदै हुँदैन नि।
राज संस्थाको क्लियर, सबैको यहाँ क्लियर कट रोल छ। बालेनको, के अरे रविको, उसको कुलमानको, यिनीहरूको कुन रोल हो त्यो क्लियर भइसक्यो, हो कि होइन?
उनीहरूले त भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हामी प्रतिबद्ध छौँ।
होइन, यही व्यवस्था, यही संविधान राखेर यहाँ अस्थिरताको राजनीति गर्ने हो, अमेरिकन ल्याउने हो, सिधीको कुरा। बीआरसीको बेग्लै रोल छ, उसको टिम तयार हुँदैछ, ऊ लास्टमा गर्छ, उसलाई हतार छैन, ऊ त नेक्स्ट डोर पडोसी हो नि त, उसको चाहिँ एक सिटीमा हुन्छ यहाँ, होइन?
अनि कोही बीआरसी बन्ने, कोही अमेरिकन बन्ने, नेपाल चाहिँ को बन्ने भन्नु त त्यसो भए?
हो, कुरा के छ भने हामीहरूले चाहिँ बीआरसीमा कसलाई कसरी डिल गर्ने, अमेरिकनहरूलाई कसरी डिल गर्ने, त्यो हाम्रो हातमा छ। जनतालाई हामीले बुझाउने कुरा त्यो हो। अहिले शान्ति र स्थिरता हामीलाई चाहिएको छ, दुनियाँलाई चाहिएको छ। त्यो चिज चाइना र भारत र रसियाले यहाँ कायम गर्छु भनेर भन्यो भने हामीले सहयोग किन नलिने? तपाईँलाई भोक लागेको छ भनेदेखि कि त मागेर हिँड्नु पर्यो, कि कसैले तपाईँमा देखेर ल भाइ खाना खाने हो, भोक लागेको छ भनेर बुझेर पनि दिन्छ। अब तपाईँ कुन रूपमा लिन चाहनुहुन्छ त्यो तपाईँको हातमा छ।
भनेको कसैले बीआरसीको सहयोग लिनु पर्यो, कसैले अमेरिकनको सहयोग लिनु पर्यो, हैन?
अमेरिकनको सहयोगको त टिम खडा भइसक्यो।
भइसक्यो। अब बीआरसीको लिनेहरू खडा हुन बाँकी छ।
बीआरसीको हामी सहयोग लिने कि नलिने, कि अमेरिकनहरूलाई भोट हाल्ने, त्यो हुन क्लियर छ।
भनेको यो देशमा देशभक्तहरू सकिए होइन, सबै विदेशी दलालहरू भए।
किन छैन, किन छैन, किन छैन?
अनि बीआरसीको लिनेहरू राष्ट्रभक्त, अमेरिकनको लिनेहरू राष्ट्रघाती कसरी हुन्छन् भन्नु न?
हामी को के लिने भनेको कुरा के हो? होइन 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 होइन, तपाईँ एउटा हेर्नुहोस्, एउटा हुन्छ आदेश मान्ने, एउटा हुन्छ सहकार्य गरेर अगाडि हिँड्ने। हामीसँग हामीलाई दुईटा छिमेकीले यहाँ शान्ति स्थिरता लिएर आएर तपाईँहरू बाँच्नुहोस्, हामी सहयोग गर्छौँ भन्दाखेरि त्यो सहकार्य गर्ने कि नगर्ने त्यो त हाम्रो हातमा छ नि त, होइन? हामी अमेरिकनकै गुलाम हुन्छौँ, हामीलाई अमेरिकालाई नै यहाँ पैसा दिन्छ, त्यसैलाई हामीले चाहिँ मान्छौँ भनेर भन्यो भने हामी गुलाम हुन्छौँ, हाम्रो हातमा छ नि। हामी शान्ति स्थिरता गरेर एउटा राष्ट्रभक्त नेताको लाई नेतृत्व दिने कि अमेरिकनहरूको अर्डर मान्ने, भारतको अर्डर मान्नेलाई दिने?
अनि नेपालीहरू हामी अमेरिकाको पनि गुलाम हुँदैनौँ, भारतको पनि हुँदैनौँ, अथवा चाइना रुसको पनि कसैको पनि गुलाम हुँदैनौँ, नेपालमा जे चाहिन्छ यहीँ डिसिजन गर्छौँ कहिले भन्छन् भने क्या, किन नभने?
कहिले भन्छ भनेको त्यो स्वार्थ जब सिद्धिन्छ। म त भन्दैछु नि, तपाईँ आउनुहोस् न, यङ जेनेरेसन आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। हामीसँग भएको बुद्धि, हामीसँग भएको ज्ञान, हामीसँग भएको अनुभव दिन तयार छौँ, फ्री अफ कस्ट दिन तयार छौँ। तर जोसँग ज्ञान छ, बुद्धि छ, ऊ पनि त्यही लोभमा लागेको छ र त दुःख पाएको त। हामी जस्ता बुढापाका पढे लेखेका बुझेका मान्छेले नै देश डुबाएको हो नि त। हाम्रो आफ्नो स्वार्थको लागि, एउटा भिसाको लागि, एउटा चाहिँ स्कलरसिपको लागि हामीले राष्ट्रियता बेचेका छौँ। यो त भाइहरूलाई त इतिहास थाहा छैन, म त भोगेको मान्छे हुँ। कतिलाई मैले भिसा दिलाइदिएको छु, कतिलाई मैले स्कलरसिप दिलाइदिएको छु भनेको आज त्यही चिजको उल्टो भएर हामी जति पनि बुद्धिजीवी भन्छौँ आफूलाई, हामीहरू नै इन्टेलेक्चुअल प्रोस्टिट्युट्स हो। हामीहरूकै कारण नेपाल यस्तो भएको। अब हामीहरूले पछतावा गरेर हामीहरूले त्यसको चाहिँ प्रायश्चित गर्नको लागि म बोल्छु, तपाईँहरूलाई अगाडि बढ्नुहोस् भन्छु, तपाईँहरू नै बाइफाले मान्छेको चक्करमा पर्नुहुन्छ, तपाईँहरू नै उठ्नुहुन्न त मैले गर्नु के?
भनेको तपाईँहरूलाई अब बीआरसीले सहयोग गरेर फेरि राजसंस्था ल्याइदेला भन्ने अपेक्षा बाँकी नै छ हैन?
होइन, म न राज संस्था, सुन्नुहोस्, मेरो त केही छैन, म त चाहन्छु राजा पनि सही ट्र्याकमा आउन्, तपाईँहरू यङ जेनेरेसनले आफ्नो हातमा लिउन्।
खुलेर भन्नुहोस् न।
मैले राजाले के बोल्नुपर्छ त्यो भनिदिएकै छु।
अमेरिकालाई कसरी रोक्नुपर्छ त्यो भन्दैकै छु। भारत र चाइनासँग सहयोग गर्नुहोस्, पार्टनरसिपमा जानुहोस्, गुलामीमा नजानुहोस् भनेकै छु। तपाईँलाई भारतसँग पैसा चाहिँदैन, अमेरिकासँग पैसा चाहिँदैन, कोहीसँग पैसा चाहिँदैन। नेपालमा अहिले 32 खरब हामीसँग सञ्चित छ, 12 खरब हाम्रो ब्याङ्कमा छ। कसैले नउठाएको पैसा अहिले त्यही पैसा ट्रेजरी बन्ड जारी गरेर 25 अरब राष्ट्र ब्याङ्कले सरकारले तान्दैछ, हो कि होइन? हरेक महिना 2.25 खरब रुपियाँ भाइ बहिनीले पठाउँदैछन्। यो सबै भयो भने एक वर्षमा हामीसँग 70 खरब हुन्छ। 70 खरबले हुने मान्छेले 10 वर्ष लगाउँछ यहाँ देशलाई के अरे एउटा मिडल क्लास इकोनोमीमा ल्याउँछ लाउँछ भनेदेखि त्यो मान्छे जान्ने हो। यो टेक्नोलोजी र यो पैसा हो भने 2 वर्षमा नेपाल हराभरा हुन्छ नि।
जस्तो नेपालमा भारतले राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता, शान्ति र स्थिरता चाहन्छ तपाईँले भन्नुभयो होइन, जस्तो हो छिमेकीले चाहन्छ ल मानौ, तर विगतका हरेक राजनीतिक परिवर्तनका आन्दोलनपछि जे जति सम्झौता भएका छन्, 2007 सालको कुरा गरौँ, प्रजातन्त्र ल्याउँदा पनि भारतमै सम्झौता भएको छ, दिल्ली सम्झौता होइन।
हाम्रो छिमेकीले भन्दै जानुहोस्,
2062-63को कुरा गरौँ या संविधानकै कुरा गरौँ, जति पनि भारतमै सम्झौता भएको छन् नि, विस्तृत शान्ति सम्झौताको कुरा गरौँ, तर अहिलेसम्म किन नभए त राजनीतिक स्थायित्व, स्थिरता, शान्ति?
हामीका नेता नभएर गुलाम भएर जनतामा जान डराउने, उनीहरूले दिएको आफूले खाने, ठग भएपछि त त्यसले त राति मात्रै काम गर्छ नि, लुकी लुकी मात्रै काम गर्छ नि। त नेता नपाएको हुनाले, नेता पाएको भए
होइन, भारतले यहाँ स्थिरता चाहन्छ भने किन विस्तारवादी नीति लागू गर्छ उसले? लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा गरौँ, अस्तिको व्यापार सम्झौताको कुरा गरौँ।
तपाईँहरूलाई थाहै छैन, इतिहास थाहै छैन। त्यो म त भन्दैछु नि, महाकाली सन्धि निकाल भन्नुहोस् त, गएर पढ्नुहोस् तपाईँ। पञ्चेश्वर प्रोजेक्टको चाहिँ एग्रिमेन्ट सही गरेको हेर्नुहोस् तपाईँ।
होइन, लिपुलेक लिम्पियाधुरा कालापानी त मिचेको छ नि, अस्तिको व्यापार सम्झौता चीनसँगको।
मेरो कुरा सुन्नुहोस् न, त्यसमा यिनीहरू यिनै शेरबहादुरले गएर एग्रिमेन्ट गरेको हो, ओलीले त्यो हाउसबाट पास गरेको। त्यो त त्यतिखेरै बेचिसकेको छ। त्यो अहिले बेचेको चिज बाउले सम्पत्ति बेच्यो, छोरो अमेरिकाबाट फर्केर आयो, छोरो चाहिँ यो पल्लो घडेरी मेरो, म त्यहाँ घर बनाउँछु भनेर गयो। त्यहाँ गएर हेर्दाखेरि त अर्कैले घर बनाएको छ। बाउलाई सोध्यो, बाउले बेचिसकेको छ। अनि अहिले चाहिँ त्यो झगडा गराउनलाई चाहिँ हकवाला उठाउन खोजेको हो। त्यही चिज हो नि यो त।
अनि तपाईँको भनाइको आशय त कता कता अमेरिकाको चाहिँ खुलेर विरोध गर्नुपर्छ, भारतको चाहिँ सहयोग लिनुपर्छ या सपोर्ट गर्नुपर्छ भने जस्तो देखियो क्या, सुन्नेहरूले त्यसरी सुन्लान्।
होइन होइन होइन, त्यो तपाईँहरूको गलत हो। मैले यिनीहरूको पो विरोध गरेको त, यिनीहरूले बेचेको छ त। तपाईँ एउटा राष्ट्रप्रेमी सही किसिमको देशको हित चाहने नेता ल्याउनु भयो भने त्यसले भारतसँग कुरा गर्छ, यिनीहरूसँग त्यो नैतिक आधारै छैन। प्रचण्ड जाँदा के भन्छन्, अहिले हाम्रो रिलेसन बिग्रिन्छ, त्यस कारणले यस्तो कुरा नउठाएको भनेर भनेको त्यो सुन्नु भएको छ कि छैन तपाईँले? भारतबाट फर्केर आउँदाखेरि ओली त्यही भन्छन्, किन मोदीसँग बसेर कुरा गर्दैन? त्यस्तो नेता नखोजेको नि। मैले भारतको हामीलाई सहयोगै चाहिँदैन भन्दैछौँ त, खालि अमेरिका र विदेशीलाई रोक्नु, हामीसँग पैसा छ, टेक्नोलोजी किन्नु, टेक्नोलोजी दिनु जो पनि तयार छ। हाम्रो 1 करोड मान्छे त बाहिर बसेर काम गरिरहेका छन्, तिनीहरूलाई नै बोलाउनु, पूर्व पश्चिम राजमार्ग 8 लेनको बनाइदिनु, सेभेन सिस्टरलाई जुन चिकन नेक छ त्यहाँबाट आउँछ। बङ्गलादेशले चिकन नेक बन्द गर्यो अरे, नेपाल भएर दिल्ली जान्छ, त्यसको रोड सेस लिनुहोस्, उत्तर दक्षिणको तपाईँ बाटो कनेक्सन गरिदिनुहोस्, पैसा हामीसँग छ, तपाईँ टोल ट्याक्स लिनुहोस्, तपाईँ व्यापार के अरे ब्रिज चाहिँ नहुने, तपाईँ गुलाम हुने त, अनि गुलामको काम त तपाईँलाई त
तपाईँले जस्तो भारत या केही पनि स्वार्थ छैन, भारतको नेपालप्रति केही स्वार्थ छैन भने जस्तो कुरा गर्नुहुन्छ कि जस्तो होइन।
किन छैन, किन किन छैन, किन
महाकाली सन्धिकै कुरा गरौँ, महाकाली सन्धिमा हस्ताक्षर गर्ने त दुइटै मुलुक हुन् होइन, तर गद्दारी नेपालका नेताले गरे।
गएर गर्नेको? सुन्नुहोस्, तपाईँलाई म भनिदिन्छु, तपाईँले एउटा शेरबहादुरको त ऊ सुन्नु भएकै छैन बाइट, होइन?
सुनेको छु मैले त्यो पनि, हो
राजा वीरेन्द्रले नगर्नु भन्दा भन्दा मैले गरेर आएँ भनेको त थिए त यहाँ राष्ट्रवादी नेता त थिए कि थिएन?
भन्नुभएको छ। हो हो।
मैले रोकेर रोकिन्थ्यो त्यो हो कि? त्यसको बदला यिनीहरूलाई किन हामीहरूले चाहिँ हटाउन सकेन? त्यो पो भनेको त। तपाईँलाई अहिले भारतलाई कुरा नगर्नु भन्ने कुरा होइन नि। ल एकछिनलाई ल मलाई प्रधानमन्त्री बनाइदिनु, म मोदीसँग कुरा गर्छु। छ तपाईँहरूसँग त्यो हिम्मत? तपाईँलाई बालेन चाहिन्छ, तपाईँलाई रवि चाहिन्छ, तपाईँलाई के अरे कुलमान चाहिन्छ, जसका नाली बेली उनीहरूको हातमा छ। तपाईँहरूलाई त्यही चाहिन्छ, किनभने उनीहरूले तपाईँहरूलाई पालेको छ। पालेको छ भन्नाले यसलाई गलत अर्थमा नलिनुहोस्, तपाईँहरूको व्यवसाय उनीहरूले चलाइदिएको छ। तपाईँहरूलाई के लाग्छ भने म त क्यामेरा लिएर गएको छु, मैले त बोलेँ सिद्धिको कुरा, तपाईँलाई इन्डाइरेक्टली फाइदा कति दिएको छ तपाईँलाई के थाहा छ? यो 12 भाइ 12 भाइ किन कुरा आयो? 12 भाइको कुरा तपाईँले त बुझ्नु भएको छ कि छैन? यिनीहरूलाई खेलाएको हुन्छ, तपाईँहरू नै तपाईँलाई थाहा हुँदैन तपाईँलाई कसरी युज गरिराखेको छ भन्ने कुरा। म त यो उमेरमा पुगेर म त भन्दैछु त, मैले आफ्नो जवानीमा गल्ती गरेँ। के गल्ती गरेँ? मैले कङ्ग्रेसले बनाउँछ भनेर कङ्ग्रेसलाई भोट मागेँ, कङ्ग्रेसलाई भोट दिएँ। आज त्यही कङ्ग्रेसले बिगार्यो, त्यही कङ्ग्रेस गएर चाहिँ लम्पसार भएर चाहिँ कहिले भारतको खुट्टा समातेको छ, कहिले अमेरिकाको खुट्टा समातेको छ।
तर तपाईँ एउटा कुरा त स्वीकार्नुहुन्छ नि, राजा महेन्द्र बाहेक राजाहरूको कुरा गर्नु, पृथ्वीनारायण शाह त्रिभुवनहरू अलि अगाडिका भए, उसो त्रिभुवनले पनि दिल्लीमै गएर सम्झौता गरे, हस्ताक्षर गरे, प्रजातन्त्र बुझाए त्यहाँ होइन। जस्तो त्योभन्दा पछाडि महेन्द्रको कुरा गरौँ, महेन्द्र बाहेक अरू त अलिकति लोयलै देखे नि सबै राजाहरू होइन भारतप्रति राजाहरू।
को राजा कोही पनि थिएन, त्यो भन्नु पर्दैन तपाईँले। तपाईँलाई इतिहास नै थाहा छैन। यहाँ राजावादीले हेर्नुहोस् इतिहास कसले कस्तो आफ्नो जो पावरमा हुन्छ, सुन्नुहोस् न,
र टनकपुर सन्धिहरू हुँदा त राजा पनि थिए नि त, किन नरोक्या भन्ने पनि प्रश्न होला नि त।
भनेन त उसले शेरबहादुरले त ऊ संवैधानिक भएर तपाईँ बसालिदिने राजालाई अनि तपाईँले रोक भनेर भन्ने मिल्छ?
भनेर भयो रोक्न सक्नु पर्यो नि।
अधिकार शेरबहादुरलाई दिने गर भनेर अनि अर्कोलाई रोक भनेर भन्न मिल्छ? गल्ती कसको? नेपालीको होइन? किन दिएको अधिकार शेरबहादुरलाई? किन सुशील कोइरालालाई हटाएको? प्रश्न त यहाँ छ नि। अहिले तपाईँलाई बालेनले एकछिनलाई भन्नुहोस्, बालेनले अमेरिकनहरूलाई ल्यायो यहाँ, होइन? यहाँ त म सुन्दैछु के अरे भारतले धर्मशालाबाट उसलाई हटाउन खोज्दैछ, के अरे दलाई लामालाई यहाँ बसाल्न खोज्दैछ अमेरिकाले भनेर सुन्दैछु। अनि त्यो टिओबी त्यही कारणले नाचेको भनेर सुन्दैछु अस्ति 24 गते। तपाईँ भित्री कुरै बुझ्नुहुन्न। त्यहाँ यहाँ चाहिँ अरू केही गर्नु पर्दैन, सेना सेना ल्याउनु पर्दैन, धर्मशाला यहाँ सारिदियो भनेदेखि फ्री टिबेट त यहीँबाट चल्ने भयो नि त, टिबेट सरकार त यहीँबाट चल्ने भयो नि त, अनि हाम्रो देश फिर्ताले भनेर त यहीँबाट हुने हो कि भएन? त्यो खोजेको हो तपाईँहरूले?
तर नेपाली जनताको आशा भरोसाका रूपमा अहिले बालेन रविलाई हेरिएको छ होइन, उनीहरूलाई भरोसाका रूपमा लिएका छन् क्या युवा पुस्ताले?
कुन युवा पुस्ता? गाउँको युवा पुस्ताले लिएको छ?
लिएको छ नि पछिल्लो पुस्ताले।
लिएको छ भने यो 75 लाख जो बचतकर्ताको पैसा छ त्यस विषयमा बोल भन्नु, दुध किसानको बारेमा बोल भन्नु, उसैको सरकार हो नि। यो कसको सरकार हो? सुशीलाको नाम कसले प्रपोज गर्यो?
जेनजीहरूले, बालेनले,
बालेनले। कहाँ जेनजी?
बालेनले गर्यो।
जेनजीले त कन्ट्रोल त बालेनले नै गरेको हो नि, हो कि होइन?
हो।
बालेनको नाम जेनजीहरूले गरे, बालेनले सुशीलाको गर्यो। सुशीलालाई बनाएपछि त अनि गृहमन्त्री कसको? अनि यो जेनजीको सरकार भनेर जेनजी पनि भन्दैछ, जेनजीको नेता को? बालेन हो कि होइन? यो सरकार बालेनको हो कि होइन? ल 75 लाखको चाहिँ त्यो बचतकर्ताको चाहिँ पैसा दिनु भन्नुहोस् त, अनि दुध किसानको पैसा दियो भन्नुहोस् न, उसैको सरकार हो नि। अहिले यो चुनावमा सरकार उसको, सरकार उसको भनेपछि पुलिस उसको, प्रशासन उसको, सशस्त्र उसको, आर्मी उसको, खटाउने अधिकार उसँग छ। अनि त्यस्तो चुनाव लड्न जाँदैछ, त्यसको प्रतिरोध गर्ने शक्ति खै? त्यसैले शेरबहादुरले एमाले भनेको के हो भनेदेखि शान्तिको र के अरे परिस्थिति अनुकूल बनाऊ भनेको कारण त्यो हो। अहिले सबै चिज त अमेरिकनहरूले क्याप्चर गरिसकेको छ। यो हामीले बनाएको सरकार हो, हामीले चुनेर दिएको सरकार हो।
होइन
अनि उसले सरकारले चुनाव गर्दैछ, अनि यो चुनाव फेयर हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ? अनि यसलाई रोक्नको लागि जसले अब यहाँ अमेरिकन आयो भनेदेखि कसको काल? चाइनाको काल, भारतको काल। तपाईँ ल्याउनुहुन्छ, उसले भत्काउँछ। अनि भत्काउँदाखेरि तपाईँलाई सिद्ध्याउनु पर्यो भने पनि सिद्ध्याइदिन्छ।
होइन, आइहाल्छन् भन्ने त्यस्तो ग्यारेन्टी के हो?
के यो के भएको छ? तपाईँ ग्यारेन्टी भन्नुहुन्छ, तपाईँ त एउटा मिडिया चलाएर बसेको मान्छे हो नि त। म जस्ता हजारौँसँग तपाईँले कुरा गर्नुभएको छ नि त।
हो,
आउँदैन भन्ने चाहिँ ग्यारेन्टी के हो? तपाईँ नै भन्नुहोस् न मलाई। तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ बालेनलाई प्राइम मिनिस्टर बनायो भने भोलिदेखि 75 लाखले पैसा पाउँछ, त्यो ग्यारेन्टी दिनुहोस्। यहाँ अमेरिकन आउँदैन त्यो ग्यारेन्टी दिनुहोस्। एमसिसी खारिज गर्छौँ त्यो ग्यारेन्टी दिनुहोस्। ल म बालेनको गएर खुट्टा ढोक्छु,
कार्यकर्ता बन्नुहुन्छ तपाईँ एमसिसी खारेज गर्यो भने।
म खुट्टा ढोक्छु, तपाईँ मलाई ग्यारेन्टी दिनुहोस्, सक्नुहुन्छ?
होइन, त्यो त बालेनले दिने कुरा भयो, म बालेन होइन नि त।
किन बा तपाईँ मसँग ग्यारेन्टी माग्दै हुनुहुन्छ, म तपाईँसँग भन्दैछु नि त। कि त तपाईँ मेरो कुरा पत्याउनुहोस् र तपाईँ बुझ्दै जानुहोस्, हो कि होइन? तपाईँ त कोठाबाट, म त कोठाबाट निक्लिन्न, तपाईँ त निस्किनुहुन्छ, हजारजनासँग कुरा गर्नुहुन्छ, भिडमा पनि जानुहुन्छ, भिडको मनस्थिति पनि बुझ्नुहुन्छ, दशा पनि बुझ्नुहुन्छ, महँगी पनि तपाईँले बुझेको छ, शान्ति छ कि छैन, सुरक्षा छ कि छैन। यो क्यामेरा तपाईँले त्यसै बोकेको त छैन नि त, यो त तपाईँहरूको स्टेथोस्कोप हो।
भनेको अमेरिकी सेना आउने जोखिम बढ्यो होइन त्यसो भए?
सुन्नुहोस् न, डक्टरले जसरी कानमा स्टेथोस्कोप लगाएर छातीभित्र रोग हेर्छ, यो क्यामेरा तपाईँहरूको स्टेथोस्कोप हो, डक्टरको त्यो कानमा लगाउने ऊ जस्तो।
भनेको वैदेशिक हस्तक्षेपको जोखिम बढ्यो, यतिलाई बुझौँ अहिलेलाई।
बढ्यो भने छँदैछ, के को बढ्यो, कसरी त्यसलाई न्युनिफाई गर्ने हो, त्यो पो कुरा आयो त।
अहिले त्यसलाई थप सहज बनाउनका लागि यो प्रयास हुँदैछ होइन, गठबन्धन यताउति आदि इत्यादि।
ए बाबा, अस्ति 24 गते पनि त्यही भएको हो, अहिले पनि त्यही हुँदैछ। तपाईँहरू जस्तो यङ जेनेरेसनले यो चिजमा निष्पक्ष भएर तपाईँहरू जस्ता मिडियाले गर्नु भएन भनेदेखि मिडियाकै हावामा खाइदिन्छ अमेरिकाले तपाईँलाई यहाँ।
तर नेपाली मिडियाहरू जम्मै अहिले मेन स्ट्रिम मिडियाहरू पनि बालेन रविकै पछाडि हेडलाइन हेर्नु त जसरी चर्चाको विषय बनाएको छ, जो आफै दुइटै विवादित पात्र छन्, अदालतमा मुद्दा छन् दुवैजनाको।
होइन, त्यो त तिनीहरूलाई सोध्नुहोस् उनीहरूको के स्वार्थले गरेको छ। मलाई पनि पैसा चाहिएको छ, मलाई पनि दिलाउनुहोस् न पहिले, म पनि बोल्छु कि। अनि के थाहा, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउने
को राष्ट्रियताभन्दा बलियो ठुलो पैसा ठान्न थाले मान्छेहरूले अहिले।
हो त नि, बेचिसक्यो त नि। तपाईँ एउटा हेर्नुहोस् न,
पुँजीसँग लिलाम भयो राष्ट्रियता।
यिनीहरूको जिउ मात्रै छ यहाँ, खाली खोल, मन र धन त उहीँ छ नि, सन्तान उहीँ छ, कसको छैन मलाई देखाइदिनु।
अहिलेका मन्त्रीको कुरा गरौँ।
अनि अमेरिकनले के गरिदिन्छ, उनीहरूको पैसा फ्रिज गरिदिन्छ। रसियाको 200 अरब डलर युरोपमा फ्रिज गरेको छ। त्यस्तै यो जति पनि अहिलेको ब्याङ्किङ सिस्टम छ त्यसमा मनी लन्ड्रिङ केस लगाएर यो पैसा कहाँबाट आएको भनेर सोधी मात्रै दियो भने त्यो पैसा निकाल्ने हिम्मत छैन शेरबहादुरको र ओलीको। त्यसरी ब्ल्याकमेल गर्छ। मैले यहाँ तपाईँ त डेली आउनुहुन्न, डेली आउने भाइहरूलाई कुलमानले मानेन मानेन भन्दै थियो। मैले भने एउटा टेलिफोन आउँछ, मान्छ, हेर्दै जानु, कुलमान आउँछ, त्यसपछि हर्कलाई ल्याउन खोज्छ, हर्क आउँछ कि आउँदैन। अब हर्कलाई भारतहरूले रोक्छ, बिआरसीले रोक्छ, अब आउँछ कि आउँदैन हेर्दै जानु। उनीहरूको त कामै त्यही हो नि, जसलाई जसलाई ब्ल्याकमेल गर्न खोज्छ।
नयाँ मोडमा प्रवेश गरे होइन अब राजनीति त्यसो भए।
अनि कसै कहीँ नझुक्ने टाउको परिवारको लागि झुक्छ, छोराछोरीको कारण झुक्छ। सबैका छोराछोरी बाहिर छन्, डिपोर्ट गरिदिउँ, तेरा ब्याङ्क ब्यालेन्सको चाहिँ सोर्स, आम्दानीको स्रोत खोजिदिउँ, त्यो नदिकन ब्याङ्क फ्रिज गरिदिउँ भनेर भन्यो भनेदेखि के गर्छन् यिनीहरू?
सकियो।
इदी अमिन युगान्डाको डिक्टेटर थियो, त्यसले थाहा छ के भयो? त्यसको सबै फ्रिज भएको हुनाले साउदी अरेबियाले उसलाई स्टेफेन दिन्थ्यो, भत्ता दिएर पालेको थियो। किनभनेदेखि अमेरिकनहरूले उसको सबै ब्याङ्क ब्यालेन्स फ्रिज गरिदियो। इरानको शाह पल्लवीको त्यही गरिदियो। त्यसैले त यिनीहरूको हातमा हुन्छन् त। मेरो सम्पत्ति छैन, मेरा छोराछोरी छैनन्, मलाई उनीहरूले ब्ल्याकमेल गर्न सक्दैन।
ओके, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।